नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। वीरगञ्ज भन्सार 8 महिनामा 5.25 खर्बको वैदेशिक व्यापार। राष्ट्रिय खाद्य बैंक उत्पादन बजारमा हालसम्म 93% नेपालीले लगाए कोभिड विरुद्धको खोप। राष्ट्र व्यवसायी महासंघको महाधिवेशन मिति तय, उपराष्ट्रपतिले उद्घाटन गर्ने। अब समाचार विस्तारमा। आयात निर्यात कारोबारका हिसाबले देशकै मुख्य नाका वीरगञ्जबाट चालु आर्थिक वर्ष 2078-79 को 8 महिनामा वैदेशिक व्यापार उल्लेख्य बढेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 को समीक्षा अवधिको तुलनामा यो वर्ष वैदेशिक व्यापारमा 60% वृद्धि भएको हो। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा यो नाकाबाट 5 खर्ब 69 अर्ब रुपैयाँ बराबरको माल सामान भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 3 खर्ब 31 अर्ब रुपैयाँको आयात भएको थियो। आयात बढेर वैदेशिक विनिमयमा दबाव परेपछि सरकारले आयातमा कडाई गरेको छ। 4 खर्ब 63 अर्ब रुपैयाँ बराबरको माल सामान आयात हुँदा निर्यात भने 66 अर्ब रुपैयाँको मात्र भएको प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताए। अघिल्लो वर्षको फागुनसम्ममा 26 अर्ब रुपैयाँको निकासी व्यापार भएको तथ्याङ्क भन्सार कार्यालयसँग छ। निकासी व्यापार गत आर्थिक वर्षको भन्दा 152% बढेको देखिन्छ। यस्तै आयातमा 52% वृद्धि भएको छ। वीरगञ्ज नाकाबाट आयात हुने मुख्य वस्तुमा पेट्रोलियम पदार्थ, सवारी साधन र औद्योगिक कच्चा पदार्थ छन्। नेपालका लागि आयात हुने पेट्रोलियम पदार्थको अधिकांश परिमाण यही नाकाबाट भित्रिन्छ। वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरका उद्योगले यही नाकाबाट कच्चा पदार्थ ल्याउने गरेका छन्। निकासीतर्फ प्रशोधित खाने तेल, जुस, कपडा, जुत्ता लगायत वस्तु मुख्य रहेको प्रमुख भन्सार अधिकृत पौडेलले जानकारी दिए। आयात र निर्यातको तुलना गर्दा यो नाकाको वैदेशिक व्यापारबाट मात्रै करिब 4 खर्ब रुपैयाँ व्यापार घाटा देखिन्छ। यो गत आर्थिक वर्षको समीक्षा अवधिको तुलनामा 43% बढी हो। यसैगरी वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 38 अर्ब रुपैयाँ राजस्व उठाएको छ। भन्सारलाई 1 खर्ब 34 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य दिएकोमा लक्ष्यभन्दा करिब 4% बढी उठेको पौडेलले बताए। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 34 अर्ब रुपैयाँ बढी हो। कुल राजस्व मध्ये भन्सारतर्फ 50 अर्ब 6 करोड, मूल्य अभिवृद्धि कर 54 अर्ब 74 करोड र अन्त शुल्क 15 अर्ब उठेको छ। भन्सारले यो अवधिमा 10 अर्ब रुपैयाँ पूर्वाधार कर पनि उठाएको छ। प्राङ्गारिक तथा रैथाने उत्पादन प्रवर्धन गर्ने उद्देश्यले करिब एक वर्ष अघि 2 करोड लगानीमा स्थापित राष्ट्रिय खाद्य ब्याङ्कले उत्पादित खाद्य वस्तु बजारमा ल्याएको छ। उत्पादित खाद्य वस्तु ब्याङ्कले काठमाडौँको बौद्धमा आफ्नो लगानीमा खोलेको आरकेबी मार्टबाट शनिबारदेखि बिक्री सुरु गरेको छ। ब्याङ्कले दाल, चामल, गेडागुडी, आँटा लगायत खाद्य वस्तु बिक्री गर्नेछ। उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राख्दै रैथाने उत्पादनमा जोड दिएको ब्याङ्कले बताएको छ। सुरुवाती चरणमा मेलम्ची बासमती, जेठो बुढो, काला नमक लगायत 10 प्रकारका चामल, गहत, मास, मसुरो, रहरको दाल, मकै, कोदो तथा उवाको सातु, आलस, बदाम, ग्रिन टी, अर्ग्यानिक घिउ, मह, खानेतेल, माछा, दुध, दही सहित विभिन्न खाद्य वस्तुको बिक्री सुरु गरिएको छ। अब चाँडै कलङ्की र लोखनथलीबाट समेत बिक्री प्रारम्भ गरिने बताएको छ। पहिलो चरणमा काठमाडौँ उपत्यकालाई मात्र लक्षित गरेर उत्पादन बिक्री सुरु भए पनि बिस्तारै देशभर पुर्याउने ब्याङ्कका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीले बताए। उनका अनुसार यस वर्ष ब्याङ्कले देशका विभिन्न जिल्लामा उत्पादन गरेर खाद्य वस्तु आफैले विराटनगर, बर्दिया र काठमाडौँमा प्रशोधन गरी बिक्रीका लागि बजारमा ल्याएको हो। ब्याङ्कले यस वर्ष करिब 60 मेट्रिक टन धान र यही परिमाणमा दाल र अन्य गेडागुडी उत्पादन गरेको थियो। बैंकले हालसम्म कैलाली, कञ्चनपुर, बर्दिया, झापा, मोरङ, सुनसरी, धनुषा, चितवन, रूपन्देही, बाङलुङ र कास्की सहित 23 जिल्लामा 600 बिघाभन्दा बढी जमिनमा आधुनिक प्रविधि मार्फत कृषि उपज उत्पादन गर्दै आएको छ। ब्याङ्कले यसलाई अझै विस्तार गर्दै लैजाने र देशलाई कृषि उत्पादनमा आत्मनिर्भर उन्मुख बनाउँदै विदेशमा समेत निर्यात गर्ने आयोजना बनाएको छ। प्राङ्गारिक मल उद्योग सञ्चालनमा ल्याउने, बिउ बिजन भण्डार सञ्चालनमा ल्याउने, कृषि कलेजको स्थापना गर्ने, कृषि उद्योगहरू सञ्चालनमा ल्याउने, कृषि औजारको उत्पादन गर्ने, किसानलाई धनी बनाउँदै देशलाई आत्मनिर्भर बनाउने दीर्घकालीन योजना रहेको ब्याङ्कका संस्थापक सेयर सदस्य युवराज जिरेलले जानकारी दिए।
हालसम्म 93% नेपालीले कोभिड-19 विरुद्धको खोप लगाइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18 वर्ष माथिको कुल जनसङ्ख्या मध्ये 1,84,98,160 जनालाई कोभिड विरुद्धको खोप कम्तीमा एक मात्रा दिएको हो। यस्तै पूर्ण मात्रा खोप लगाउनेको संख्या भने 1,61,84,858 रहेको छ। यो कुल लक्ष्य जनसङ्ख्याको 81.2% हो। साथै 12-17 वर्ष उमेर समूहका 31,18,785 91% जनाले पहिलो मात्रा खोप लगाइसकेका छन्। 18 वर्ष मुनि पूर्ण मात्रा खोप लगाउनेको संख्या 23,11,998 67% रहेको छ। मन्त्रालयकै अनुसार यही चैत 4 गतेसम्ममा सबै उमेर समूहमा कुल 3,92,23,941 मात्रा खोप प्रदान गरिएको छ, जसमध्ये 1,86,95,826 पहिलो मात्रा, 1,86,98,595 दोस्रो मात्रा र 18,29,520 मात्रा बुस्टर डोज प्रदान गरिएको हो। नेपाल सरकारले भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर र जोन्सन खोप प्रदान गर्दै आएको छ। केही मात्रा अनुदान सहयोग तथा अरू केही खरिद गरेर सरकारले कुल 4,78,82,800 मात्रा खोप प्राप्त गरेको थियो। नेपालमा हाल 3,996 सक्रिय कोभिड संक्रमित रहेका छन्। कोभिड संक्रमण सुरु भएदेखि नेपालमा गरिएका कुल परीक्षणमा 11,18,180 जनालाई कोभिड पोजिटिभ देखाएको छ र यसमध्ये 9,62,173 जनाले कोभिडलाई पराजित गरेका छन्। यस संक्रमणबाट 11,950 जनाको मृत्यु भएको छ। नेपाल सरकारले 2078 चैतसम्ममा 18 वर्ष माथिका सबैलाई कोभिड विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। 100% खोपको लक्ष्य पूरा गर्न अब 7% जनसङ्ख्यालाई मात्र खोप लगाउने बाँकी रहेको छ। 18 वर्ष मुनिको उमेर समूहमा पनि पूर्ण मात्राको खोप पाउन अब 9% जनसङ्ख्या मात्र बाँकी छ। नेपाल राष्ट्र व्यवसायी महासंघले आगामी चैत 22 गते चौथो साधारण सभा तथा दोस्रो महाधिवेशन गर्ने भएको छ। उक्त दिन उपराष्ट्रपति नहन्द बहादुर पुनले होटल एभरेस्टमा आयोजना हुने अधिवेशनको उद्घाटन गर्ने कार्यक्रम तय भएको महासंघका उपाध्यक्ष तथा महाधिवेशन आयोजक समितिको संयोजक गोविन्द कार्कीले जानकारी दिए। उनका अनुसार उद्घाटन सत्रमा अर्थमन्त्री जनार्दन शर्मा, प्रभाकर लगायत सरकारका अन्य उच्च अधिकारीहरूको समेत उपस्थिति हुनेछ। गत वर्ष नै हुनुपर्ने महासंघको केन्द्रीय महाधिवेशन कोरोना भाइरसको त्रासका कारण केही पर धकेलिएको थियो। महासंघका अध्यक्ष नरेश कटुवालको कार्यकाल पूरा भएकाले महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। सकेसम्म सहमतिबाटै र नभए निर्वाचन प्रक्रियाबाट नयाँ नेतृत्व तय गर्ने महासंघको तयारी छ। हस्त अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।